हजुर मितभाउ नमस्ते। सन्चै हुनुहुन्छ मितभाउ?
म बिसन्चो अहिले
बिसन्चो हुनुहुन्छ नि? त्यही त अब बुढे कति कति वर्ष पुग्नुभयो मितभाउ?
86 86।
86 वर्ष पुग्नुभयो नि? हजुर। मितभाउ, यो तलको त्यो त त्यो फ्याक्ट्री छैन, पुरानो फ्याक्ट्री, त्यो चाहिँ कसले बनाएको पहिला मितभाउ?
हजुर, त्यो बनाएको चाहिँ अब हामी त नजन्मिने, खास चाहिँ नन्दरामले,
नन्दराम। उहाँ चाहिँ नन्दराम भन्ने चाहिँ कहाँको, को?
अग्रवाला कलकत्ताको,
कलकत्ताको। हजुर, उनीहरूले बनाएको है।
उनले
त्यो ब्रिटिस पालामै हो मितभाउ?
ब्रिटिस अब जब हट्योपछि चाहिँ उसले बनायो नि, उसले ब्रिटिसबाट जमिन यो बारी लिएर
उनीहरूले बनाएको है। यो समबियोङको टी गार्डनको मालिक ऊ हो, अहिले चाहिँ बेचे क्या हो सायद।
मालिक चाहिँ ऊ हो। अहिले चाहिँ अब लिजमा छ।
ए लिजमा चल्दैछ।
हजुर
अनि यो त्यसमा नि मितभाउ
हजुर,
नमस्ते भाउजू। त्यसमा तपाईँको त्यो बिल्डिङ चाहिँ के भएर त्यस्तो भएको मितभाउ?
खोइ ब्रिटिस त नानी के भएर भनौँ भने त्यसलाई अब यही हो पार्टीबाजी।
हजुर
मान्छे अहिलेको सब ज्ञानी दिमागदारी पढन्ता कमाउनेपट्टि छ, अनि पार्टीबाजी निक्ल्यो।
हजुर हजुर
हामी खास काङ्ग्रेस आई हो,
हजुर
मणिराज गुरुङ हामीहरू हो कि गोपाल सिपाही अनि पिबी राई, हामीहरू काङ्ग्रेस आई.
हजुर हजुर हजुर
कोलबुङको वीरबहादुर भुजेल चाहिँ अब सिपिएम भर्खर जन्मिँदै गरेको, सिपिएमको अब सेक्रेटरी भयो।
हजुर हजुर
उसले चाहिँ अब सिपिएममा जाउँ भनेर सबलाई बिन्ती गर्यो, मान्यौँ न।
हजुर
अन्त उसले अब एउटा आइडिया पनि एउटा शक्ति नै देखायो।
हजुर
अन्त नमिल्दाखेरि चाहिँ
हजुर
हाम्रो साथीहरू चाहिँ एक करोड लाग्दाखेरि चाहिँ एकैचोटि भुट्यो नि त, भाषा घुत्रुक बनायो नि त, माऱ्यो नि त,
हजुर। त्यहाँ मान्छे मारामार पनि भएको थियो मितभाउ हो?
माऱ्यो नि हौ, कम्ती मारेर। अन्त त्यो मणिराज गुरुङको त उही माइला छोरा जेठा 3जना, कान्छा 4जना, नाति बलबहादुर गुरुङ चाहिँ अहिले हल्दार मेजर भएर नै पल्टन रिटायर भएर नै आयो, घानीमा पेलिरहेको छ त कालिम्पोङको।
हजुर। अहिले हुनुहुन्छ घानीमा पेलिएको।
कान्छा चाहिँ काका नि घानीमै पेल्यो, अब ऊ चाहिँ मोटो पेलिरहेको।
त्यो चाहिँ पार्टी पार्टी हाम्रै नेपाली गोर्खाहरू चाहिँ पार्टी पार्टी छुटेर अरे है मितभाउ?
हाम्रैमा चाहिँ एउटै भाँडाको भात खाने त्यसो भएको।
हजुर
अन्त अरू त अब के भन्नु र त्यो हो, अब हामीलाई त त्यति थाहा थिएन, उनीहरू जुझेको रहेछ, मार्यो।
हजुर हजुर हजुर।
र त्यति बेला चाहिँ हालत पत्ला भएको यो बिल्डिङको
बिल्डिङको यो चाहिँ पुरानो फ्याक्ट्री, समबियोङको पुरानो फ्याक्ट्री है मितभाउ?
पुरानो पुरानो फर्स्टै त्यही नै त्यहीँ अहिले माथि आयो।
चियापत्ती त्यहीँ बनिन्थ्यो नि, अहिले चाहिँ माथि बनिन्छ, यहाँ बनिन्छ। त्यहाँ घिर्लिङहरू पनि थियो होइन मितभाउ पहिला?
अन्त हेर्ने यहाँबाट पत्ती उडेर तल डाँडा, डाँडाबाट पर मन्दिर, मन्दिरबाट गोदामभित्र दाउरा पत्ती जान्थ्यो नि।
गोदामभित्र पस्थ्यो। त्यहाँ चाहिँ त रङ्गामाच पुरा रगतमै लडाइँ पनि भयो अरे मितभाउ नि
त्यता रक्तपात भएर काटेर चोप्टा र चाम्टी बनाएर मारेको नि त हो।
मान्छे। तर मान्छे चाहिँ आफ्नै आफ्नै नेपाली सबै।
आफ्नै सब नेपाली, बाहिरको मान्छे को थियो र? कोही थिएन त, अरू जातीय थिएन भन्दिनँ, मान्छे थियो।
हजुर
हामीहरू अब यत्रो केस लड्यौँ 12-11 वर्ष।
हजुर
म खास सरकारी गबै हो
हजुर। तपाईँ चाहिँ सरकारी गभैमा?
परेँ,
हजुर
अनि सबको नाम बुझ्ने, सब मान्छे चिन्नेले गर्दा सरकारी गबै परेँ।
हजुर
हेर्नुहोस्, रामाशङ्कर चाहिँ
हजुर
आयो आएन, अर्को कान बहिरी थियो आनन्द पाठक,
हजुर हजुर हजुर। आनन्द पाठक सिलगढीको।
आरबी खातीवडा, कृष्ण भक्त
हजुर। उनीहरू चाहिँ के थियो मितभाउ?
सिपिएमको,
सिपिएमको लिडरहरू।
अबुल फाजिल मची क्या कालिम्पोङको।
हजुर हजुर हजुर
अब यिनीहरू बिहान लिएर हाम्रो सामसिङको साथीहरू धेरैजना छ, हाम्रो पुबुङको साथीहरू छ, मलाई पुरा विदित छ।
हजुर
हाम्रो यहाँ बादे छोगेको भोटे केटाहरू पनि छ
हजुर
र है। तर अब गइसकेको कुरालाई हामीले रिस गर्नु पनि भएन, केही गर्नु भएन।
हजुर
सरकारी गबै जो दिएँ दिएँ मैले, तर उनीहरूको नामै दिइनँ, म थिइनँ नै यहाँ, म रिनाकमा थिएँ, मैले त छक्का बनाएको छु।
हजुर हजुर हजुर
त्यहाँनिर गेट यहाँनिर गेट थियो, राति आएर छोप्यो मलाई। त्यो ठुल्ठुलोहरू आयो, डिआइजी अफिसर आएको नि पुलिसको, यहाँ गाडी लिएर तल लासेर लग्यो निदामा उठाएर।
तपाईँकोमा? हजुर।
अन्त यसरी मालिकको हुकुम हो, यसो छोप्नु। त्यति बेला मेरोमा फोन ऊ थियो नि त हो, टेलिफोन।
टेलिफोन।
गोदामदेखि यहाँ गर्थ्यो,
हजुर
यहाँको चिज आयो तल गोदाम गर्थ्यो नि त।
हजुर हजुर। कति वर्ष पुरानो कुरा मित भयो यो?
भएन नि हौ, निकै भयो नि हौ तपाईँको। यो त कतिमा हो, 27मा कि कतिमा भएको कहिले यो लडाइँ भएको
थाहा होला र?
कहाँ 27 हौ,
थाहा छैन।
थाहा छैन।
कति 68 होइन,
68 कता हो कता नि हौ,
68मा त होइन होला हौ,
68 कि 78 के भन्छ नि हौ, 78 सालमा,
78मा हो, 78 हो, 78।
78तिर। मित यो चाहिँ यस्तो भयो अरे नि, त्यहाँनिर दुई ग्याङ लडाइँ भयो भने के विषयमा? पार्टीबाजी नै हो?
पार्टी अरू केही होइन, पार्टी
अरू पार्टीबाजी,
पार्टी रासिन दिएको थिएन, तलब दिएको थिएन, त्यो तलब रासिनको लागि होइन, पार्टीको बाजी
पार्टीबाजी। अच्छा मित यसो गर्छ नि, अहिलेसम्म हाम्रो पहाडमा अझै पनि पार्टीबाजी नै काम गरिरहन्छ नि।
78 सालको लडाइँ हो।
चलिरहेको छ त।
हजुर
हिजो अस्ति आयो त हाम्रो उयो गुरुङ के भन्छ, विमल गुरुङ,
कथा हामीलाई त
हजुर
घरको मिटिङ हो, भोट आउनु आँट्यो, अर्काको घर घरमा को धनी छ को अलि बुद्धि, उनीहरूको घर घर मिटिङ गरेको नि।
हजुर
यहाँ हाम्रो मेरै भाइकोमा काली अरुणकोमा गऱ्यो, म गइनँ, म बिमारी हो, यहाँ घरबाट कोही गएन।
हजुर हजुर
मलाई भन्दै थियो, म यस्तो अपरेसन गरेर म यस्तो इन्जुरी मान्छे, खुट्टा यसो, म किन मिटिङमा कुद्नु?
त्यही त आफ्नो जिउको।
मैले डाइरेक्ट भनिदिएँ, त्यो एउटा अम्बेको भने त्यो मान्छे अलिक खुचिएको जस्तो, त्यो मान्छे राई नै हुन्छ कि के जात हो, निकै बात गरेँ मैले। होइन तपाईँ जस्तो कति खाएँ कति अघेँ,
ए त्यसो भन्यो
म पार्टीको चाहिँ पहिलादेखि चलेको, म यसरी सिआरपीसँग लडाइँमा कालेबुङ कोही तपाईँ जानुभयो, छाती खोलेर पावा ढुङ्गामा टाउको जोगाएर लड्ने मान्छे मै हुँ।
हजुर हजुर
मैले के पाएँ?
अन्त त
नगर्नुहोस् तपाईँहरू। हाम्रो नेपाली सबै चोर र चण्डाल गुन्डाकोमा बसहरू,
त्यति नै
हो।
जे के काम आयो भिडियोबाट लियो, कलकत्ता लेख्यो, भिडियोकोमा आउँछ, भिडियोकोबाट थुतेर खाने, जनता मारेर।
हजुर
बस्तीको काम कुनै तिमीहरूले व्यापक देखाएन, कुनै कामलाई विजय गर्नु सकेन, आधा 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 आधा, यो क्या हो?
हजुर
म जाँदिनँ, म गर्दिनँ पनि, म यस्तो उमेर पुगेको माने मैले त भनिदिएँ ठोकेरै।
हजुर हो त, अन्त भन्नु पनि पर्छ।
जो पहिला आउनेलाई चाहिँ मैले कलकत्ता चाहिँ मोहन सरकोमा बसेर आएको थियो, त्यसलाई चाहिँ मजाले नै भारी पुर्याएरै भनेको छु, त्यसले मलाई छकाएर आएको थियो, तर त्यसको बराजु नै हो म चाहिँ।
हजुर।
त्यसलाई चाहिँ श्रीजन्तै उ गर्दाखेरि चाहिँ त्यो मान्छे
अब यो उमेर पुगिसक्यो होइन, दिन्छु भन्नु छोड्दैन, दिने होइन।
फेरि कहाँ दिन्छ त हो?
मित्र
यहाँ सुन्नुहोस् है, मैले तपाईँहरू बोल्दा भने हाम्रो गोर्खाल्यान्ड हुने थियो, एकबद्ध र एक मुठी कडा हुनुपर्छ।
हजुर
यसरी हाम्रो साथीहरू तपाईँ दुई भाइहरूसँगै आयो नि,
हजुर हो नि।
हजुर
उसलाई चाहिँ खुस्सै अलिक बोल्दैछ जान्दैछ, खुस्सै लान्छ र बेसी त दिनु सक्दिनँ, म 10 लाख रुपियाँ दिन्छु, त्यति भए त जीवन गुजरान।
हजुर
तपाईँ रित्तै ऊ भोलिदेखि अलिकति खुट्टा उचाल्छ नि, तपाईँ चाहिँ पऱ्यो नि।
हजुर हो त। अन्त कदम बढ्यो छैन आफूले चाहिँ
तपाईँलाई चाहिँ के हुन्छ, भार पर्छ, जुवाई कैँची बनाउँछ।
हजुर।
अन्त तपाईँ चाहिँ हो नहोमा लडेको छ, साथी चाहिँ अर्को काम गरिरहेको हुन्छ नि, सिलगढी कलकत्ता उसको त अब ठुलो टाउकोमा पर्यो।
काम गरिहाल्छ अन्त त।
अन्त हाम्रो साथीहरूले चाहिँ, हाम्रो दाजुभाइले चाहिँ त्यो काम गर्नाले यो हाम्रो गोर्खाल्यान्ड चाहिँ भएछ म गर्दन काटेर हाम्रो जिन्दगी बित्रो हुन्छ।
हुँदैन काका, यो गोर्खाल्यान्ड
मैले सब विचार गरेँ, पहिला
अच्छा
गोर्खाल्यान्ड
भइगएको कुरा बिमा सुभाष घिसिङ आएको बेला नि
भिडियो गरिरहेको छ कि चिन्न भनिबस्छ।
हजुर
फर्स्टै भइगएको कुरो नि यो।
हो त। हजुर हुने कुरो होइन नि।
यहाँ त लडेको छुइनँ त म त, हत्या हैरान भएर बसेको मान्छे।
हजुर हजुर। मित्र तपाईँको जमाना कुन पार्टी गर्नुभयो तपाईँले बेसी?
फर्स्टै एकदम फर्स्टै पार्टी चाहिँ मैले सिपिआईको गरेँ,
सिपिआई।
तर त्यो सिपिआई चाहिँ ओम्बो उसको रहेछ नि माचिनको इतिहास चाहिँ, त्यही कृष्ण भक्त चोरलाई टिचर बनाएर भागेर हिँडेको चोरलाई चाहिँ भात खुवाउँदै राखेर उ आमामामा 11 बजे राति बाहिर निक्लिन्छ, जान्छ स्कुलबाट।
हजुर
अन्त पैसा उठाउँदै दिन्छु, तल मेरै ठुलो घर म छुटेको छैन, बिहा गरेको छैन।
हजुर हजुर हजुर
अन्त एक दिन त साह्रै ढिलो हो, सधैँ यसो जान्छ गडी हेर्ने, के चाहिँ छ यसको भने गएको त त्यो टेलिभिजन टेप त तपाईँको यो सर्ट के उनीको सर्ट फास्नर टाँकमा पुरा आउँदो रहेछ नि, त्यो फास्नर टाँक चाहिँ ठक्कै
हजुर हजुर
पाकेट घडी जस्तो यहाँ ठ्याप्पै त्यो निकालेर बोल्दो रहेछ।
हजुर
ए तँ यस्तो मेरो भात त दिँदैछु, मसँगै सुत्छ राखेको छु। सट्ट गुरु बस्न जाने निउले चाहिँ गएर चाहिँ यस्तो खालको मान्छे कहीँ छ भने छ यो कृष्ण भक्त होइन शर्मा भनेको अरे छ फलानु फलानु जो भने।
हजुर
अब त्यति बेला जमाना 2500 मलाई लु यति साह्रो जिन्दो छ।
हजुर।
मैले
त्यति बेलाको 2500 चाहिँ कति जस्तो मित भयो अहिलेको?
ठट्टै कता हो कता 2 लाखमा बेसी।
अन्त
अब म त हप्ताभरि महिनाभरि काम गर्दाखेरि कति पाउँथ्यो र 28 रुपियाँ पाउँथ्यो कमानमा महिनाभरिमा।
महिनाभरि?
अन्त 6 हाजिरा त मेरो।
हजुर
त्यहाँदेखि घन्टी डाँडा तै नै फाटक आइपुगेपछि त्यसलाई पत्ता भयो। स्वाट र यहाँबाट यो पारी यो गिर्जाघरको माथि एउटा राई छ, अर्थे भन्ने राई,
हजुर हजुर
फटे त्यहाँ सर्छ। त्यो नि निकै चुन फाटेको थियो नि मान्छे, त्यहाँ सर्छ।
हजुर
घरमा आयौँ छैन, अब उज्यालो हुँदैन, अलिक रात पारेर भने आयौँ छैन। त्यहाँबाट सुइँको भयो त्यहाँ छ भने गयो तिनीहरू। भोलि होइन पर्सिको दिन आउँछु, तपाईँ रेडी बस्नु। दुःख चाहिँ दियो मलाई निकै त्यसले 2500ले। सट्टै आएँ यो त्यो गयो भनेर सट्टै यहाँ तल इन्द्रमान कामीको माथि थियो, जेबी कामी भनेको, त्यसको दिदी चाहिँ त पर लगेछ नि उसले कुमार कामा भन्ने, कुमारको छेमा।
हजुर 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 हजुर
त्यहाँ त सबलाई थिच्यौँ नि, भेट्यो मलाई गरम गरम राति घन्टाको त्यो छैन, घरको जनावर मात्र। कति छिटो तपाईँहरूको मामा पर्छ अभिधन यो पारी डाँडाको नम्बर 1 को नि त्यो बुढो नि बाजे नम्बर 1 को।
हजुर हजुर अभिधान हजुर हजुर। मेरो बाजे हो, बाजे आमा।
अन्त भाइ भन्थ्यो मलाई नम्बर 1 को नि छुटकर फेरि सुलसुले अचम्मै त्यहाँ गएछ छैन, त्यहाँ त सब टुङ्गो चाहिँ दिँदै जाँदो रहेछ नि त।
हजुर। बाठे पनि थियो अरे नि त।
ल अब यसलाई कसो गर्नु, यताबाट छेकारा माऱ्यौँ, नोकडाँडा पुगेँ रविकोमा, मकै र मही खायौँ, 4 4:30तिर खायौँ ओऱ्यौँ, 5 जना छौँ पुलिसहरू,
हजुर हजुर
म नि पुलिस सुटमै छु। अन्त आयौँ आयौँ, अन्त शान्ति गुरुआमाले भन्यो नगर्नु, ऊ पनि त्यही पार्टीको रहेछ भरे त, मेरो गुरुआमा त्यो गणेश काम भन्ने हाम्रै सुनारमा।
हजुर
अन्त आयौँ, ल फेरि छैन, उल्टो करायो त्यो मान्छेले मेरा पालो सेजमा, ए दाजु त्यसो होइन नि, यो मान्छे चाहिँ यहाँ कोही न माछिनको मान्छेहरू चाहिँ यस्तो यस्तो कुराहरू छ, यो कुरा हुँदैछ र सरकार खोजी हुँदैछ, तिमीले कहाँ लग्यो निकाल। निकै बुढालाई झकझकायो नि, बाटो गरेर त कुटुङ्गो मारो गरेर त यहाँ मान्छे छन् तँलाई काट्छु भन्छ मलाई।
हजुर
म को हो र काट्छ, सरकारी मान्छे छ त्यहाँ, यो लुगा खोल भनेर बडा यसो गरेर च्यातिदिए नि जाडोको दिन। बडा बाउको फोली देख्दा तर्सियो,
मिस कल गर्दैछु। हजुर
छैन त्यो मान्छे त। खेद्दा खेद्दा पछि चाहिँ लागेँ म कम्ती तालाई, भेटिनँ
हजुर
हेर।
हजुर
र पछि फेरि त्यही मान्छे निक्ल्यो नि, त्यस्तो रहेछ घडी जस्तो क्या पहेँलो भएको छ्याप्पै यहाँ साङ्लीसित, यहाँ चाहिँ फास्ने टाँक स्विच चाहिँ ठ्याक्कै लगायो, सानो दोरी क्या
उहिले
हजुर
दुइटा पुरा। म चाइनामा फोन गर्दो रहेछ। त्यहाँदेखि मेरो पालो घरमा भने बाउलाई, तिमीले कमरेड बनाएर दिएर यो मान्छे बिगारेर चाहिँ यस्तो यस्तो काम गर्दो रहेछ, यस्तो यसको पासमा राति यसलाई कि मारिदिउँ कि भने एक दिन क्या, राति सुतेको बेला बाहिर गएर कराउने। अब हामी लाटा सिधा कोही पत्ता थिएन, अहिलेको भने ढुटाउने।
हजुर। मेरो सुन्नुहोस् न, अनि तपाईँ कति वर्ष पुग्नुभयो अहिलेसम्म?
86 86
86
86 पुग्नुभयो नि टक्कै।
पुग्यो, अस्ति भयो।
मितभाउ, तपाईँलाई उयो यहाँनिर ब्रिटिसहरूले राज गर्दाखेरि तपाईँ थिएन कान्छो नि?
म थिइनँ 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 थिइनँ।
अच्छा अच्छा। अन्त यो के अरे के भन्दाखेरि यो त्यो जो त्यहाँनिर झगडा भयो नि मितभाउ, यो उयसमा फ्याक्ट्रीमा, त्यसको वितरण अलिकति गरिदिनुहोस् न 2 मिनट।
हजुर होइन, खै के गर्नु हो, म चाहिँ अन्त अघि भनिहालेँ त्यति नै हो। म त अब त्यो के जान्नु के भन्नु।
होइन, को को चाहिँ झगडा भएको थियो अलिकति,
झगडा भएको त वीरबहादुर र मणिराज मुन्सीको हो।
कुन कुन पार्टी थियो?
त्यो मणिराज मुन्सी चाहिँ काङ्ग्रेस आईको हो, वीरबहादुर चाहिँ सिपिएमको
हजुर, सिपिएमको। हजुर, उनीहरू बिचमा मनमुटाव भएर चाहिँ काटाकाट पर्यो।
मात्र परेको।
आज यो फ्याक्ट्री कहिले जलायो मितभाउ?
खै यो फ्याक्टरीमै हो नि हो।
86मा हो? होइन, फ्याक्ट्री चाहिँ कहिले जलायो?
त्यो त त्यही त अघि भन्दै थियो नि केटीले कति 75 कि कति डढाएको त्यति बेला त।
ए, त्यति बेला त्यो झगडा हुँदै डढाएको हो यो फ्याक्ट्री? ए, पार्टीबाजी भयो।
अरू बेला त जुलुम हुने त्यति पार्टीबाजीले गर्दा डढाएको उनीहरू।
अहिले यो हाम्रो गाउँमा नि अहिले पहाडमा पनि नि मितभाउ, अब पार्टीबाजीमा धेरै भन्छ, जस्तै तपाईँ गर्नुहुन्छ पार्टी अलग, म गर्छु पार्टी अलग, तर दुश्मन सम्झिन्छन्, त्यस्तोहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ मितभाउ? तपाईँ एउटा सिनियर सिटिजन भएर।
त्यो चाहिँ बडा नराम्रो पनि छ र त्यो आदत चाहिँ अब गर्नुपर्छ हामीले, पार्टी नगर्नु भने गर्नु, तर गाउँ विशेष गाउँको विकास ल्याउनको लागि गाउँको बालबालिका, त्यो गाउँको बालबालिका आफ्नो छोराछोरी हो, गाउँको लेडिज औरतहरू छ, फिमेलहरू आफ्नो स्वास्नी बराबरै हो, त्यसलाई मारेर के पाउँछ, त्यसलाई लुटेर के पाउँछ, सम्झिनुहोस् त।
हजुर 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 हजुर
अनि यो कहिले नगर्नु मान्छेमा रिसारिस चाहिँ खेल आफ्नो बुद्धि लर,
हजुर
कहिले रिसारिस नगर्नु, मेरो चाहिँ त्यो हो भनाइ। र म चाहिँ अब खेलेँ पार्टी कति गरेँ, म अब काबु भएँ, पार्टी फेर्दै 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 गोर्खाल्यान्डमा पुगेँ।
हजुर
गोर्खाल्यान्डबाट नि अझै भत्काउँदै लग्यो, म अहिले गोर्खाल्यान्डकै हो।
हजुर हजुर
किन म जुन दिन सुभाष घिसिङले माटोको टिका लगाइदियो मेला गरानमा, त्यो दिनदेखि अहिले कति साल भयो हेर, म चल्दिनँ।
हजुर
ठिकै हो, पार्टी आउँछ ठिकै छ भन्छु, अब मेरो इच्छाले भोट माग्छ, इच्छाले भोट दिन्छु।
इच्छा लिन्छ। ए मितभाउ, तपाईँको अहिलेसम्म पहाडको दार्जिलिङ कालिम्पोङ यो क्षेत्रको नेताहरूमध्येमा सबैभन्दा बेसी तपाईँले मान्नुहुने नेता को हो?
होइन, मान्नु हुने त भनिहालेँ त, त्यही घिसिङ थियो, त्यसलाई मरिगयो।
हजुर हजुर
अहिले त अब नेता त आयो दुनियाँभरको, कता कता अम्बेको के पनि रहेछ त, एउटा भूमि इन्चार्ज रहेछ नि त, राई कि
हजुर, याद भएन मलाई।
मगर हो के भन्ने
हजुर हजुर
धेरै रहेछ। अन्त अब नेतै हो भनेर हाम्रै तल यहीँ निमबस्तीको हेर चन्द्र लामा, केन सुब्बा
हजुर
हेर्नुहोस् होइन।
हजुर
अन्त मान्छेले सबैले चासो दिन्छ, भोट दिने। त्यो तल 8 माइल मुनि तल टिस्टाले माथि त्यो गौलन लेप्चा त्यस्तो धरीलाई जितायौँ भोट एक फेर दिएँ, तर घन्टा नि खोत्याएन,
हजुर हजुर हजुर, केही गरेन।
आउँदा नि आएन।
हजुर
र मान्छे चाहिँ यस्तो छ, हाम्रो विमल गुरुङ चाहिँ आयो 2-3 फेरो चाहिँ,
हजुर
त्यसले यहाँ पर एउटा उसलाई घर पनि बनाइदियो, त्यतिको राम्रै गरेको हो।
हजुर
फेरि हिजो अस्ति गरेर त्यस्तै त बनाउँदै उ गरिदियो भने दुःख सुख चाहन्छ हाम्रो होइन।
हजुर,
र राज्य त हामीले घन्टा नि पाउँदैन है, गोर्खाल्यान्ड चाहिँ गएको त्यो चाहिँ।
गएको। हजुर। र विशेष अहिले भने मोटामोटी यो सानो कुराकानी हाम्रो मेरो मित बाउसँग मैले सकिसकेको छु। र तपाईँहरूले यस्तै भिडियोहरू हेर्नुहुन्छ भने चाहिँ अवश्य फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र हस् त मित बाउले मलाई केही समय दिनुभएकोमा मित बाउ तपाईँलाई धन्यवाद।
धन्यवाद।
हुन्छ, हस्, thank you.